धरना प्रदर्शन हटाउनु उडाउने खालको कताबाट षड्यन्त्र हुँदैछ, हामीलाई यसको पनि खबर आउँदैछ।
जहिले पनि हामी यसरी सडकमा आउनु पर्ने। अब हामीले अब फेरि फेरि बार बार सडकमा आउने चाहिँ हामी काम गर्नु हुँदैन। हामी एकैपल्टमा यो पालि चाहिँ हामीले सबै हाम्रो डिमान्डहरू चाहिँ हामीले फत्ते गरिहाल्नुपर्छ।
सदनमा राख्दै यो जुन चाहिँ धरना प्रदर्शन छ यो विषयमा म के भन्नु चाहन्छु भने मेरो विचार, अहिले हामी धरना प्रदर्शनमा छौँ, यसलाई जारी यथावत राख्ने खालको रहेछ। यो नोटिस, अहिलेको नोटिस सम्झिँदाखेरि बुझ्दाखेरि अहिले हामी पछि हट्यौँ भने फेरि अर्को साल त 8:33 फाटकै रुङ्गाइ हुने रहेछ चिसो भुइँमा। त्यसले गर्दाखेरि यो धरना प्रदर्शन जारी राखौँ सबैको सहयोगमा। र जति पनि अब हाम्रो यहाँ पदाधिकारीगणहरू छ उहाँहरूले अब चिठी लेख्ने जुन चाहिँ उयो गर्यो त्यसलाई अब राम्रै कुरा गर्नु भएको छ। अन्त यो धरना प्रदर्शन हटाउनु उडाउने खालको कताबाट षड्यन्त्र हुँदैछ, हामीलाई यसको पनि खबर आउँदैछ। मान्छे कतिजनालाई भन्दैछ पत्ती टिपेन भने त कमान बन्द हुन्छ भन्दैछ, यो खालके षड्यन्त्र हुँदैछ भित्री भित्री, हामीलाई यस्तो पनि खबर आउँछ। म यो विषय के भन्नु चाहन्छु भने हामी कति कराउनु, पहिलो पत्तीमा पनि कराउनु, बोनसमा पनि कराउनु, यो त भएन। आज हामी पछि हट्यौँ भने अर्को पालि 8:33 त्यहाँको बसाइ त मैले भनिहालेँ फाटकमै हो। त्यसले गर्दा यसलाई चाहिँ सबैको सहयोगमा कोही नआत्तिकन यो धरना प्रदर्शन शान्तिपूर्वक यसरी नै गरौँ भन्ने मेरो एउटा विचार राख्दै मेरो भनाइ यति अन्त गर्दछु।
हामीलाई रुवायो भने चाहिँ अब रुने पालो चाहिँ मालिकको हो। अब हामी उनीहरूलाई रुवाउनुपर्छ र उहाँलाई रुवाउनु चाहिँ तपाईँ हाम्रो हातमै छ। एउटा उखान छ नि, कोही बेला सासूको पालो कोही बेला बुहारीको पालो भने जस्तै। अब रुने पालो चाहिँ कसको हो? सासूको हो। अस्ति हामीले बुहारीलाई रुवाएको थियो, अब रुवाउने पालो चाहिँ कसको हो?
एकदम दामी, उहाँको भनाइ एकदम सही कुरो हो।
सासूको हो। सासूलाई हामीले रुवाउनुपर्छ र हामी जहिले पनि हामी यसरी नै हामीले दुःख पाउनुपर्छ। हामीलाई न त कुनै हामीलाई राम्रो फेसिलिटीहरू दिएको छ, एउटै मात्रै दिएको छ, एउटा खर्च तलब र अर्को चाहिँ एउटा बोनस। त्यो दुइटामा नै हामीलाई अहिले हामीलाई अल्झाइरहेको छ है। र अब उसो हामी अरू पनि कतिवटा फेसिलिटीहरू छ। अब हामीले चाहिँ झट्टैभन्दा झट्टै हामीले मालिकलाई चाहिँ यहाँ बोलाएर हामीले बसेर चाहिँ यो विषय लिएर बातचित गर्नुपर्छ, तब मात्रै हाम्रो समस्या चाहिँ समाधान हुन्छ। जहिले तहिले हामी यसरी जहिले पनि हामी यसरी सडकमा आउनुपर्ने। अब हामीले अब फेरि फेरि बार बार सडकमा आउने चाहिँ हामी काम गर्नु हुँदैन। हामी एकैपल्टमा यो पालि चाहिँ हामीले सबै हाम्रो डिमान्डहरू चाहिँ हामीले फत्ते गरिहाल्नुपर्छ, ताकि आउने दिनहरूमा हामीले यस्तो बेला हुनु नपरोस्। र त्यति भन्दै यो मेरो दुई शब्द यतिमै राख्दछु।